आज म तपाईहरुलाई अक्षांश र देशान्तरको बारेमा तपाईहरुमा भएको दुविधा र कन्फ्युजनहरूलाई म हटाउन कोसिस गर्नेछु। र आज म तपाईहरुलाई अक्षांश र देशान्तर को बारेमा तपाईहरुलाई आज म जानकारी दिन गइरहेको छु। साथीहरू, अक्षांशको बारेमा बुझ्नको लागि सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने पृथ्वीको अवस्थिति, पृथ्वी कसरी बसेको छ यो विषयमा बुझ्न जरुरी हुन्छ। र पृथ्वीको बारेमा बुझ्नको लागि ध्रुव, विशेष गरी ध्रुवहरूलाई बुझ्न जरुरी छ। पृथ्वी हामीले भन्ने गर्छौँ गोलो छ गोलो छ भनेर भन्ने गर्छौँ, तर पृथ्वी वास्तवमा पूर्ण रूपमै गोलो चाहिँ होइन। पृथ्वी सामान्य रूपमा चाहिँ बीचको भाग अलिक बढी फुलेको र ध्रुवीय भाग चाहिँ अलि थेप्चिएको, यस्तो यस्तो आकारको, अन्डा अन्डा आकारको चाहिँ एउटा ग्रह हो, हैन। यो चाहिँ ठ्याक्कै यसरी कोर्न त सकिँदैन, तैपनि म तपाईहरुलाई एउटा स्याम्पल यहाँ दिन चाहन्छु। पृथ्वी चाहिँ सामान्यतया बीचको भाग फुलेको, यस्तो यस्तो रहेको छ र सामान्य रूपमा झन्डै झन्डै अलिकति चाहिँ भनौँ देब्रेपट्टि ढल्किएको छ। पृथ्वी चाहिँ यसरी यता यता देब्रे देब्रे साइडमा ढल्किएको पाउँछौँ हामीले र रहेको छ। र पृथ्वी को ध्रुव दुईटा रहेका छन्, एउटा यो ध्रुव र अर्को यो ध्रुव। अब मित्रहरू, यो ध्रुवलाई हामी उत्तरी ध्रुव भन्छौँ, उत्तरी ध्रुव, र यो ध्रुवलाई हामी दक्षिणी ध्रुव भन्छौँ, दक्षिणी ध्रुव भन्छौँ। ल है, यो भागलाई दक्षिणी ध्रुव र यो भागलाई उत्तरी ध्रुव भन्छौँ, हैन। र अर्को पृथ्वीका दुई ध्रुवहरू रहेका हुन्छन्, दक्षिणी ध्रुव र उत्तरी ध्रुव। र सन् 1911मा चाहिँ 1911मा चाहिँ माइकल क्लार्क भन्ने व्यक्तिले सगरमाथालाई चाहिँ तेस्रो ध्रुव भनेका थिए। सगरमाथालाई तेस्रो ध्रुव माइकल क्लार्कले भनेका थिए, है, हैन। यसैले पृथ्वीका दुई ध्रुव हुने गर्छन्, है। माइकल क्लार्कले भनेको सगरमाथा तेस्रो ध्रुव, यो त सगरमाथाको नाम मात्रै हो, ध्रुव नै त तेस्रो ध्रुव त होइन, किनकि उनले सगरमाथालाई चाहिँ निकै उचाइमा पृथ्वीको चाहिँ भनौँ न सबैभन्दा उचाइको बिन्दु भएकोले गर्दा माइकल क्लार्कले चाहिँ के भनेका हुन् त, यो पृथ्वीको अर्को तेस्रो ध्रुव पनि रहेछ है, यसको चाहिँ छुट्टै अर्को ध्रुव, यसलाई अर्को तेस्रो थर्ड पोलको नाम दिउँ यसलाई भनेर माइकल क्लार्कले चाहिँ त्यसरी राखेका पाउँछौँ, हैन। र अब यो दुईटा ध्रुव पत्ता लगाएपछि हामी पहिले कुरा गरौँ अक्षांशको बारेमा। अब अक्षांशको बारेमा बुझ्न अब हामीलाई सजिलो हुनेछ। अक्षांशको बारेमा बुझ्न अब हामीलाई सजिलो हुनेछ। अब कसरी सजिलो हुनेछ भन्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि है दुई भागमा, ठ्याक्कै ध्रुव चाहिँ दुई भागमा बाँडिएको छ र दुई भागमा बाँड्ने यो बिन्दुलाई चाहिँ हामी भूमध्य रेखा भन्छौँ। यो भूमध्य रेखाले चाहिँ पृथ्वीलाई चाहिँ के गर्यो, दुई भागमा विभाजन गरेको छ। पृथ्वीका ध्रुवहरूलाई दुईपट्टि विभाजन गर्यो। यता दक्षिणपट्टिको भागलाई दक्षिणी ध्रुव, के अरे दक्षिणी अक्षांश र उत्तरपट्टिको अक्षांशलाई उत्तरी अक्षांश भनेर नामाकरण गरिएको छ है। उत्तर अक्षांश भनिन्छ भनौँ न। उत्तरपट्टिकोलाई उत्तर अक्षांश, दक्षिणपट्टिकोलाई दक्षिण अक्षांश है। र दक्षिणपट्टि 90वटा है, दक्षिणपट्टि जम्मा 90वटा अक्षांशहरू र उत्तरपट्टि पनि कतिवटा, 90वटा नै, उत्तरपट्टि पनि 90वटा अक्षांशहरू रहे। र यी अक्षांशहरू यसरी यसरी रहने गर्छन्, यस्तो रहने गर्छन्, यस्तो। यस्तो रहने गर्छन् है अक्षांशहरू। हेर्नुहोस् त, र यो अक्षांश चाहिँ उता सट्टै यहाँबाट घुमेर उतापट्टि यसरी गएको छ क्या। यो अक्षांश चाहिँ के भयो त, पुरै यसरी नै गएको छ, गोलो भएको छ। त्यसैले हामीले के भन्न सक्छौँ, अक्षांश रेखाहरू कस्ता हुने भए, गोला हुने भए, पूर्ण वृत्ताकार हुने भए, पुरै एक फन्को है, पुरै एक फन्को यसरी गोलो हुने भयो। अब यसमा हेर्नुहोस्, यो बिचको भूमध्य रेखा हो। अब दक्षिणपट्टि 90वटा छ, उत्तरपट्टि पनि 90वटा छ, जम्मा कति भयो, 90 दुना 180 होइन, 180वटा अक्षांश रेखाहरू देखिन्छन्। तर भूमध्य रेखालाई पनि अक्षांश रेखा नै भए भन्ने भनिएको भएकोले गर्दाखेरि जम्मा 181वटा अक्षांश रेखाहरू हुन्छन्। भूमध्य रेखालाई पनि हामीले अक्षांश रेखाको रूपमा लिन सक्छौँ। अब साथीहरू, म तपाईँहरूलाई के कुरा प्रश्न पार्छु भने अक्षांश रेखाहरू पूर्ण वृत्ताकारका हुन्छन् हैन? अक्षांश रेखाहरू पूर्ण वृत्ताकारका हुन्छन्। अक्षांश रेखाहरूको बारेमा म तपाईँहरूलाई यसरी यो एउटा उसबाटै म्यापबाटै तपाईँहरूलाई म प्रष्ट रूपमा राखेँ नि। अब यसबाट तपाईँहरूलाई म यहाँ सरसर्ती जनाउँछु अक्षांशको बारेमा। अक्षांश रेखा, अक्षांश रेखा जम्मा कतिवटा हुन्छन्? जम्मा 181वटा। यो चाहिँ 181वटा चाहिँ भूमध्य रेखा सहित है। भूमध्य रेखा बाहेक भनेर आयो भने त फेरि 80वटा हुन्छ नि है। र पूर्ण वृत्ताकार हुन्छन्, पूर्ण वृत्ताकार हुन्छन् है अक्षांश रेखाहरू। र अक्षांश रेखाको बारेमा म अर्को पनि तपाईँहरूलाई एउटा फ्याक्ट के सिकाउँछु भने अक्षांश रेखा यो चाहिँ भूमध्य रेखा हो र योभन्दा माथि एउटा चाहिँ हुन्छ, त्यो चाहिँ जस्तै 66.5 डिग्री, 66 1/2 डिग्री, 66.5 डिग्रीलाई उत्तरपट्टिकोलाई सुमेरु भनिन्छ, सुमेरु रेखा। यही अक्षांश रेखाको 166 पट्टिकोलाई है सुमेरु रेखा भनिन्छ। तर दक्षिणपट्टिकोलाई 66.5 डिग्री नै छ, डिग्री नै छ। यो उत्तरपट्टि पर्यो, यो माथिल्लो साइड हैन, र अर्को दक्षिणपट्टि पर्छ, यसरी दक्षिणपट्टि दक्षिण रेखा, के अरे यसरी यो दक्षिणपट्टि पर्छ भने यसलाई चाहिँ कुमेरु भनिन्छ। कुमेरु, कुमेरु रेखा। यो चाहिँ दक्षिणपट्टिको रेखा हो। 66.5 डिग्रीमा यो भनौँ न हामीले हैन, 66.5 डिग्रीको यो रेखालाई कुमेरु रेखा भनिन्छ। अब अर्को भन्ने हो भने अक्षांश रेखालाई नै अर्को चाहिँ 23.5 डिग्रीलाई, 23.5 डिग्रीलाई के भनिन्छ? 23.5 डिग्री उत्तरपट्टिकोलाई कर्कट भनिन्छ, कर्कट रेखा। यो उत्तरपट्टिकोलाई। साथीहरू कति सजिलो छ हेर्नु त, 23.5 डिग्री फेरि दक्षिणपट्टिकोलाई मकर रेखा भनिन्छ। यो चाहिँ कुनपट्टिको? दक्षिणपट्टिको। अब अर्को भन्छु म तपाईँहरूलाई, दुवैपट्टि यता पर्छ यो, यता पर्छ यो, पक्कै पनि यो रेखा यताको पनि माथिल्लो दक्षिणपट्टिको पनि यता पर्छ, दुवैपट्टिको चाहिँ 30 डिग्रीलाई, 30 डिग्री दुवैपट्टिकोलाई के भनिन्छ? घोडे अक्षांश, घोडे अक्षांश भनिन्छ। घोडे अक्षांश भनिन्छ यसलाई, घोडे अक्षांश भनिन्छ। दुवैपट्टि यता दक्षिणपट्टि पनि उत्तरपट्टि पनि 30 डिग्रीलाई चाहिँ घोडे अक्षांश भनिन्छ। दुवैपट्टि गरौँ है, दुवैपट्टि, दुवै दिशामा है, दुवै ध्रुवपट्टि है। र घोडे अक्षांश किन भनिएको भने यो पृथ्वीको दुवैपट्टिकै भूभागमा 30 डिग्री अक्षांशमा चाहिँ के अरे यो 30 डिग्रीमा चाहिँ के हुन्छ त भन्दाखेरि वायुको स्थिति अत्यन्तै अस्थिर हुन्छ। वायु चाहिँ कहिले हत्तै धेरै बढ्ने, कहिले स्लो हुने। त्यसैले त्यसलाई टन्नै समुद्रमा पानी जहाजबाट सामानहरू लिएर जाने, वायुको वेगले एकदम मद्दत पुर्याउँछ ठाउँ ठाउँमा। तर जब यो 30 डिग्रीको चाहिँ क्षेत्रमा पुग्छ, 30 डिग्री अक्षांश भएको क्षेत्रमा पुग्छ, त्यसपछि चाहिँ जहाजहरू चाहिँ एकदमै गतिहीन हुने क्या, ऊ अगाडि बढ्दै नबढ्ने, बढ्न नसक्ने, त्यस्तो अवस्थामा समुद्री घोडाहरूलाई प्रयोग गरेर त्यहाँ जहाजलाई पार गराउने गरिएको थियो। त्यसैले यसलाई घोडे अक्षांश भनेको, समुद्री घोडाहरू प्रयोग भएको ठाउँ हो त्यो चाहिँ है, जहाजहरू टार्नको लागि। त्यसैले यसलाई के अरे घोडे अक्षांश भनिएको हो। अर्को 40 डिग्रीलाई, 40 डिग्री अक्षांशलाई चाहिँ गर्जने चालिसा भनिन्छ। यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ ठुलो गर्जिरहने आवाज आउँछ। यो 40 डिग्री अक्षांशमा चाहिँ गर्जिरहने आवाज सधैँ गर्जिरहने हुन्छ। र बढी विविधता भएको क्षेत्र चाहिँ 20 देखि 60 डिग्री क्षेत्र चाहिँ के छ भन्दाखेरि यो बढी विविधतायुक्त अक्षांश हो। यो चाहिँ विविधता युक्त अक्षांश, यो चाहिँ एकदमै विविधतायुक्त, हावापानी पनि एकदमै भिन्नता विविधतापूर्ण रहेको छ यो क्षेत्र चाहिँ। 40 20देखि सबैभन्दा बढी चाहिँ विविधतायुक्त अक्षांश भनेर कुन अक्षांशलाई चिनिन्छ भन्दाखेरि यो तपाईँ हामीले गर्नुपर्छ। र यसरी जम्मा 180वटा, यो भूमध्य रेखालाई पनि गरेर 181वटा। अनि यो अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन्, पूर्ण रूपमा गोला हुन्छन्। 66.5 डिग्रीलाई सुमेरु रेखा भनिन्छ। 66.5 डिग्रीलाई कुमेरु रेखा पनि भनिन्छ, यो दक्षिणपट्टिकोलाई। उत्तरकोलाई सुमेरु, दक्षिणकोलाई कुमेरु। र 23.5 उत्तरपट्टिकोलाई कर्कट रेखा, 23.5 दक्षिणपट्टिकोलाई मकर रेखा। 30 डिग्रीलाई घोडे अक्षांश, 40 डिग्रीलाई गर्जने 40, 20देखि 60मा विविधतायुक्त अक्षांश भनेर भनिन्छ। एकदमै महत्त्वपूर्ण छ, तपाईँहरूले बुझिराख्नु होला है यो, है त, अत्यन्तै महत्त्वपूर्ण छ। अक्षांशहरू चाहिँ यसरी पृथ्वीका अक्षांशहरू यस्तो रहने गर्छन्। अब तपाईँहरूलाई म देशान्तरपट्टि लान चाहन्छु र अक्षांशको बारेमा हरेक एक डिग्री बराबर 1 डिग्री बराबर 111 किलोमिटर दूरी फरक हुन्छ। एउटा अक्षांशबाट, एक डिग्री अक्षांशबाट अर्को डिग्री अक्षांशमा बिचको दूरी चाहिँ तिनीहरूको बिचको दूरी 111 किलोमिटर रहन्छ। इम्पोर्टेन्ट छ है। ल, अब नेपालको अक्षांश भन्नुहोस् त कति हो? नेपाल कति अक्षांशमा पर्दछ? कतिदेखि कतिमा? 26 डिग्री 22 मिनेट हैन, मिनेटदेखि 30 डिग्री 27 मिटर भित्र पर्दछ नेपाल, हैन? यसरी साथीहरू अक्षांश रेखाहरू यसको प्रयोग भनेको चाहिँ पृथ्वी कति उचाइमा छ, यसको अवस्था कस्तो रहेको छ, हैन, यसको हावापानी कस्तो रहेको छ, यी कुराहरू पत्ता लगाउनको लागि अक्षांश रेखा चाहिँ प्रयोग हुन्छ। अक्षांश रेखाको आधारमा हामी यो निकाल्दछौँ। र अब म तपाईँहरूलाई यसपछि देशान्तरपट्टि लान चाहन्छु। देशान्तर, देशान्तर यो हाम्रो अक्षांशलाई बुझाउनलाई तयार पारिएको यो चित्र रहेको थियो। अब म तपाईँहरूलाई देशान्तरको लागि बुझाउनको लागि अर्को म्याप फेरि कोर्छु यहाँ है। र अक्षांश चाहिँ कसरी भन्दाखेरि पूर्व पश्चिम खिचिन्थ्यो यसरी। अब देशान्तर चाहिँ त्यस्तो हुँदैन। देशान्तर चाहिँ सिधै यता खिचिन्छ, यसरी खिचिन्छ देशान्तर चाहिँ। देशान्तर रेखा चाहिँ फेरि के भयो, उत्तर दक्षिण गरी कोरिन्छ, यसरी यसरी कोरिन्छ देशान्तर है। र यो बीचमा एउटा सिधा छ, यो चाहिँ प्रधान मध्याह्न रेखा हो। यो चाहिँ के हो, सिधै चाहिँ यो प्रधान मध्याह्न रेखा हो यो। अब हेर्नुहोस्, पृथ्वी पूर्ण रूपमा सिधा पनि छैन, पृथ्वी पूर्ण रूपमा गोलै पनि छैन, अलिकति थेप्चिएको छ। ध्रुवको भागहरूमा चाहिँ अलिकति थेप्चिएको छ र अन्य अरू भागमा फुलेको छ, उत्तर र दक्षिण भागमा फुलेको छ हैन। अब देशान्तर रेखाको सङ्ख्याबाटै जाउँ। अब तपाईहरुलाई म यहीँ देखाइदिन्छु। देशान्तर रेखाहरू यसरी खिचिन्छन् यी है, उत्तर र दक्षिण भएर यसरी ध्रुव ध्रुवमा जोडिन्छन् र यो चाहिँ हरेक देशान्तर रेखा यति मात्रै हुन्छ कि पूर्ण रूपमा यसरी घुम्दैन क्या, पूर्ण गोलो हुँदैन देशान्तर रेखा चाहिँ। देशान्तर रेखा चाहिँ के हुन्छ त, माथिल्लो ध्रुवबाट सुरु भयो तल्लो ध्रुवमा सकियो, माथिल्लो ध्रुवबाट सुरु भयो तल्लो ध्रुवमा सकियो है, माथिल्लो ध्रुवबाट सुरु भयो तल्लो ध्रुवमा सकिन्छ। यसरी चाहिँ देशान्तर रेखाहरू चाहिँ हुन्छन्। त्यसैले यो चाहिँ अब प्रधान मध्यन्तर रेखाभन्दा उता 180वटा, प्रधान मध्यन्तर रेखाभन्दा यता 180वटा गरेर यो चाहिँ जम्मा 360, जम्मा 360वटा। अब यो अघिको अक्षांश रेखा चाहिँ पूर्ण वृत्ताकार थियो, तर यो चाहिँ के भन्ने भयो, अर्धवृत्ताकार, अर्धवृत्ताकार हुन्छ है। र देशान्तर रेखाको के छ भन्दाखेरि एउटा देशान्तर रेखाबाट अर्को देशान्तर रेखामा पुग्न 4 मिनेट लाग्छ, अथवा देशान्तर रेखामा 1 डिग्री बराबर 4 मिनेट समय लाग्दछ है। 1 डिग्रीबाट अर्को डिग्रीमा अथवा यो यतापट्टि चाहिँ नि 180वटा देशान्तर रेखाहरू छन्, एउटा रेखाबाट अर्को रेखामा पुग्नको लागि सूर्य चाहिँ पुग्नको लागि के त 4 मिनेट समय लाग्छ। यसो हुँदै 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 चाहिँ जम्मा 360 वटा। यसका चाहिँ नि बनोट अर्धवृत्ताकारका 1 डिग्री बराबर 4 मिनेट समय लाग्छ। र देशान्तरको बारेमा भन्नै पर्ने अर्को कुरो, देशान्तर चाहिँ स्थानीय समय पत्ता लगाउनलाई प्रयोग गरिन्छ। देशान्तरको आधारमा हामीले स्थानीय समय चाहिँ पत्ता लगाउँछौँ। यसरी मित्रहरू अक्षांश र देशान्तरको बारेमा मैले तपाईहरुलाई यो भिडियो राखेको छु।